श्री स्वस्थानी माता की जय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्मन्ति दिव्यस्तवे पेते साङ्ग प्रदक्रम सदै गायं त्यं सामगा ध्यान बस्तिन ततेन मनसा पश्यं त्यं योगिनो यस्या विदुसुरासुरागणाय देवाय तस्मै नमः। श्रीमच्चन्द्र चर्चित जजलव वपु शुक्लाम्बरा मल्लिका माला रङ्कित कुण्डल प्रवेशित सुक्तान्बलि शोभिता सर्वज्ञान निदान करा रुद्राक्षमाला करा भाग्देवी वदना भवंश मे वसन्तु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुलगयते गिरं यत्कृपा तथं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितये जसे यस्यं प्रसादं वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासाय तत् जय मुदरयेत्। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी व्रतकथा प्रारम्भ प्रथम अध्याय। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाले। स्वागत संस्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्न इच्छा भयो। म उपर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वंश पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निर्वृत्त पद छ, त्योभन्दा पर शान्ति पद छ र ऊभन्दा पनि पर शान्त्यतीत पद छ। त्यसपछि विद्यापद छ, विद्यापद पनि पर निवृत्त पद छ। जानेर यसलाई मोक्ष पद पनि भन्दछन्। संक्षेपमा भयो। अलि बिस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेत छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। यसै कारण जन्म मरण रूप बन्धन नछुटेर यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो कल्प कल्प को भेदै भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रणाम छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि पनि उनको नाश हुन्छ वा प्रलय हुन्छ। प्रलयपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम प्रारम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनीहरूले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनीहरूले सृष्टि गर्दछन्। उनीहरूको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चार युग 72 पल्ट घुमिरहन सक्दछन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहङ्कार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चमात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। यो अण्ड ब्रह्माण्ड हुनाले यसको नाम ब्रह्माण्ड रहेको हो। यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्वाध गतिले गर्दछन्, जसको इच्छाले यो अन्डाको उत्पत्ति हुन्छ। यसमा परब्रह्मा परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजमना हिरण्यगर्भ प्रजाति भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरूमा गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकाशमा अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ, तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको आनन्दित अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनी ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्म उनिएको छ। अनन्त कोटि ब्रह्माको गणना गर्न सकिन्न। उनी ब्रह्मा छन्। जति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र दिक्पाल भिन्न भिन्न छन्। उस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न। त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वंशमा राख्नु नै ईश्वरको प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारी अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा सृष्टिकर्ता ब्रह्म नाम प्रथमोध्याय। स्वस्थानी माता की जय। उपनयतु मंगल सकल जग मंगलायले श्रीमान दिनकर किरण निबोधित नवल निर्वेक्षण कृष्ण काले वसन्तु प्रजन्य पृथिवी सस्यशालिनी देवर्ष्य क्षोभरहित ब्रह्मा सन्तु निर्भया अप्रूणा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्दया सत्या सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यच्चाचुरद्वारा कथा प्रसङ्ग। या कुन्ते दुतुहार सारधवला या स्वर्ण भस्मावृता या वीणा बडदण्डित कर या शोभेत्मन पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिर्भिदैवे सदा वन्दिता सार्यं पातु सरस्वती भगवती निशिष्य जड्यापह। कायेन वाचा मनसिर्देवा बुद्ध्या तनुवात् प्रकृति स्वभावात् करोमि यद्यप संकल्प परस्मै नारायण यति समर्पयत्। श्री स्वस्थानी माता की जय।